नमस्कार सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। कक्षा 10 का विद्यार्थीहरूको सहजताका लागि कक्षा 10 को पाठ 1 मा रहेको उज्यालो यात्रा कविताका सन्दर्भमा केही कुराहरू यहाँ प्रस्तुत गरिएका छन्। यस भिडियोमा कविको छोटो परिचय, कविताको मूल भाव र कविको यस कविताका प्रत्येक श्लोकहरूले व्यक्त गर्न खोजेका आशय छोटकरीमा चर्चा गरिएको छ। सबैभन्दा पहिला लागौं कविको छोटो परिचयतर्फ। उज्यालो यात्रा कविताका कवि रामप्रसाद ज्ञवाली हुन्। उनको जन्म विक्रम सम्वत 2024 मा गुल्मी जिल्लामा भएको थियो। उनका माता-पिताको नाम कुन्ती देवी र दुर्गा प्रसाद ज्ञवाली हो। नेपालीमा एमए र विद्यावारिधि समेत गरेका ज्ञवाली नेपाली साहित्यका कवि, कथाकार, नाटककार, उपन्यासकार, एकाङ्कीकार तथा समालोचक समेत हुन्। उनी नेपाली साहित्यका बहुमुखी प्रतिभाका धनी हुन् भन्न सकिन्छ। उनका एक दर्जन जति पुस्तकाकार कृति प्रकाशित छन्। तीमध्ये विवश आँसु, परिवर्तनको मोड र जीवनका घुम्तीहरू, औँसीका फूलहरू, एकादेशमा झुसुल किरा र अश्रुग्रास, आख्यानकार पारिजात आदि चर्चित छन्। उनी पेसाले प्राध्यापक हुन्। कविताको मूल भाव। साहित्यकार रामप्रसाद ज्ञवालीद्वारा रचना गरिएको उज्यालो यात्रा शीर्षकको कविता नीति चेतनामूलक अर्थात् नैतिक शिक्षा दिने कविता हो। यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। यहाँ मानिसको जन्मदेखि मृत्यु पर्यन्त जीवनलाई यात्रा भनिएको छ। उज्यालो यात्राको अर्थ हुन्छ चम्किलो अर्थात् प्रकाशमय यात्रा। उज्यालो हुनु भनेको सफल हुनु भनेको हो। मानिसको जीवन तब मात्र सफल भएको मानिन्छ जब मानिस समाजमा अनुकरणीय काम गर्न सक्छ। आफ्नो असल कर्मले समाजमा स्थापित हुन सकिन्छ। हामीले हाम्रो जीवन सार्थक बनाउनका लागि के कसरी अघि बढ्नुपर्छ भन्ने नैतिक सन्देश यस कविता मार्फत दिन खोजिएको छ। यदि हामी जीवनमा सफल हुन चाहन्छौँ भने श्रमको तागतलाई बुझेर निश्चित उद्देश्य सहितको श्रम गर्नुपर्छ। हामीले उच्च सङ्कल्प लिन सके असम्भव भन्ने केही हुँदैन। मनमा ईर्ष्या द्वेषको भावना नराखी धैर्यता र लगनशीलताका साथ सत्कर्म गर्नुपर्छ। यसबाट विश्वमा नै अनुकरणीय व्यक्ति बन्न सकिन्छ। संसारमा जति पनि मानिस प्रसिद्ध भएका छन् ती सबै आफ्नो असल कर्मले भएका हुन्। हामीले सबैमा माया ममताको भावना राखेर सत्कर्म गर्न सकियो भने विश्व सामु अनुकरणीय व्यक्ति बन्न सकिन्छ। परोपकारजन्य कर्ममा आफूलाई खुसी र सुखी राख्न सक्नुपर्छ। आफूमा भएको ज्ञानलाई कर्मका माध्यमबाट उपयोग गरी यस धरतीलाई मनोहर बनाउनेतर्फ लाग्नुपर्छ। आफूले आफूलाई एउटा आदर्शवान पौरखी व्यक्ति बनाउन सकौँ भन्ने अटल सङ्कल्प र आशावादी सोचका साथ सत्कर्म पथमा अघि बढ्न सकियो भने अवश्य हाम्रो जीवन सार्थक हुन्छ भन्ने भाव कवितामा व्यक्त भएका छन्। कविताका प्रत्येक श्लोकलाई गद्यमा परिवर्तन र विस्तार। पहिलो श्लोक छ, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। एउटा दाउरोलाई सयौं पटक घोटेर चन्दन जस्तो मिहिन पवित्र सुगन्धित लेप बनाउन सके जस्तै कर्मको तागतले घनघोर जङ्गललाई पनि सुन्दर बगैँचा वनमा परिवर्तन गर्न सकिन्छ। श्रममा धेरै तागत हुने हुँदा आफ्नो लक्ष्यमा पुग्न प्रत्येक व्यक्तिले श्रम गर्नै पर्ने, श्रम बिना कुनै काम सफल नहुने कुरा यी अंशमा बताइएको छ। आज विश्वमा जति पनि विकसित देशहरू छन् ती सबै अटुट श्रमका कारण भएका हुन्। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। जीवनमा कुनै निश्चित अठोट लिएर कर्म गर्न सकियो भने असम्भव भन्ने कुरा केही पनि छैन। विश्वमा जति पनि चर्चित मानिसहरू छन् ती सबै उच्च संकल्प सहितको कर्मले महान बनेका हुन्। हामीले हाम्रो जीवन सफल तथा महान बनाउन उच्च संकल्प लिएर कर्म गर्नुपर्छ भन्ने कुरा यस अंशमा प्रस्तुत गरिएको छ। विश्वका म्याडम क्युरी, गौतम बुद्ध जस्ता व्यक्तिहरू जसले उच्च संकल्प लिएर कर्म गरेका कारणबाट आज विश्वमा महान बन्न सकेका छन्। जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। असल कर्मले जीवन हँसिलो र सुखी बन्छ। गलत कर्मले कहिल्यै चिरस्थायी सुख पाउन सक्दैन। परोपकारजन्य कर्मले मानिसलाई आत्मिक सुख र खुसी मिल्ने हुँदा अरूको लिएर होइन आफूले दिएर खुसी हुन सक्नुपर्छ भन्ने भाव यी हरफहरूमा व्यक्त भएका छन्। हामीले दुःखमा परेका मानिसहरूको दुःख हटाउन वा दुःखलाई घटाउन आफूले सकेको सहयोग गर्नुपर्छ। भगवान मन्दिरमा होइन दिन दुखीको आत्मामा हुने हुँदा तिनीलाई सहयोग गरेर खुसी बनाउने त प्रयत्न गर्नुपर्छ भन्ने कुरा यहाँ यस पंक्तिको आशय रहेको छ। षडानन्द र लक्ष्मीप्रसाद देवकोटा। षडानन्द जसले आफ्नो अरूको खुसीका लागि आफ्नो जीवनको आहुति नै दिएका थिए। लक्ष्मीप्रसाद देवकोटा जसले अरूको खुसीका लागि अथवा दिन दुखीहरूको गरिबका लागि सहयोगका लागि आफूले लगाएको कोटै समेत दिए, फुकालेर दिएका भन्ने कुराहरू हामीले सुन्न पाउँछौँ। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। मानिसले आफ्नो मनमा भएका ईर्ष्या र द्वेषको विकारपनलाई हटाएर प्रेम र सद्भावको भाव राख्न सक्नुपर्छ। यस्तो प्रेम भावले मानिसलाई शान्त र सुखी बनाउँछ, जुन विश्वकै निम्ति इज्जतिलो बन्छ। ईर्ष्या द्वेष मानिसको सफलताका बाधक तत्त्व भएको हुँदा सबैले यसलाई त्यागेर जस्तो अवस्थामा पनि शान्त र प्रेममय हुनुपर्छ, जसले हामीलाई सफल बनाउन सजिलो हुनका साथै विश्वकै निम्ति गौरव गर्न लायक बनाउँछ। उदाहरणका लागि गौतम बुद्ध, महात्मा गान्धी, फ्लोरेन्स नाइटिङ्गेललाई लिन सकिन्छ। यदि जो पनि मानिसमा क्षमता, काम गर्न सक्ने क्षमता छ, तर उसको मनमा ईर्ष्या र द्वेषको भावना छ भने त्यो मानिसले कहिल्यै पनि जीवनमा उन्नति र प्रगति गर्न सक्दैन। सबैमा प्रेम भाव, मिठासपूर्ण व्यवहार गर्न सकियो भने मान्छे के बन्न सक्छ त? जीवनमा सफल बन्न सक्छ। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका मनमा सङ्गीतमय अर्थात् सबैलाई मोहित पार्ने लालित्यपूर्ण असल भावना हुन्छन्, त्यस्ता व्यक्तिहरू अरूलाई पनि उज्यालो दिए, जीवन दिएर आफू पनि खुसी भएर बाँच्न सफल हुन्छन्। हामीले जीवनमा अरूलाई सकारात्मक प्रभाव पार्न सक्ने र खुसी दिन सक्ने भावना राख्नुपर्छ। हाम्रा मिठा वचन ज्ञान र ज्ञानले अरूको दुःखलाई नाश गर्न सकोस्। जसरी रातको चन्द्रमाले अन्धकारलाई छिचोली दिएको हुन्छ, हाम्रो कर्मले पनि, हाम्रा मिठा वचनले पनि, हाम्रो ज्ञानले पनि अरूलाई उज्यालो प्रदान गर्न सकोस्। हामीले माया ममता सहितको सत्कर्म गर्नुपर्छ। विविध महापुरुष, सन्त महात्माका सुमधुर वाणीले मनलाई शान्त र आनन्दित बनाउनुका साथै जीवनको उचित मार्गदर्शन पनि गरेको हुन्छ। अहिले समाजमा, देशमा, विश्वमा जति पनि विविध महापुरुषहरू छन्, सन्त महात्माहरू छन्, तिनका वचनहरू सुनेर तिनका मधुर वाणीले मनलाई शान्त बनाउँछ र मानवका जीवनमा चाहिँ अगाडि बढ्नका लागि प्रेरित गरेको हुन्छ। हामी पनि त्यस्तै बन्न सक्नुपर्छ भन्ने भाव यस पंक्तिमा रहेको छ। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्ने हिँड्छन् मान्छेहरू सगौरव। जसले जीवनमा असल कर्म गरेर उच्च बाटो अँगालेको हुन्छ, त्यस्ता मानिसहरूले देखाएको बाटोमा धेरैले सगौरव हिँड्न रुचाउँछन्। असल कर्मले मात्र जीवनमा उच्च बाटो लिन सक्छ, अरूले पनि त्यस बाटोलाई आत्मसात गर्छन्। हामीले जीवनमा असल कर्म गर्नुपर्छ भन्ने भाव यी हरफहरूमा व्यक्त भएका छन्।
गौतम बुद्धले देखाएको सत्मार्ग, महात्मा गान्धीले देखाएको सत्मार्गलाई विश्वका धेरै मानिसले सगौरव अनुसरण गरेका छन्। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। कतिपय व्यक्तिहरूले आफ्नो ज्ञानले यस धरतीलाई मनोहर अर्थात् आकर्षक बनाउन जुटेका छन् भने कतिपय व्यक्तिहरू आफ्नो कर्मले सुन्दर निर्माणका लागि अघि बढिरहेका छन्। यस धरतीलाई ज्ञान र कर्मले सुन्दर बनाउन सकिने हुँदा सबैले आफ्नो ज्ञान र सिप आफ्नो देशको समृद्धिका लागि खर्च गर्नुपर्छ। देश समृद्ध भयो भने त्यस देशका नागरिकको भविष्य पनि उज्जवल हुन्छ भन्ने भाव यस पंक्तिमा रहेको छ। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। संसारमा जति मानिसहरू न्यायका पक्षमा लागेका छन् अर्थात् न्यायका लागि आवाज उठाएका छन्, ती संसारको नजरमा माथि उठेका छन्। ती मानिसलाई संसारले मानेको हुन्छ। संसारमा उनीहरूको शिर जहिले पनि माथि उठेको हुन्छ। मानिसले जहिले पनि न्यायको अथवा सत्यको पक्षमा लाग्नुपर्छ। सत्य चिरस्थायी हुन्छ। यसले मानिसलाई महान बनाउँछ। न्यायिक विचारले संसारमा शान्ति स्थापना गर्न सफल हुन्छ भन्ने भाव यी पंक्तिमा रहेको छ। लोभ लालच छैनन् जसका मनमस्तक, जो सदैव हुने गर्छन् त्यागका निमित्त उद्धत। मनमा लोभ लालच नभएका मानिसहरू त्यागको भावहरूमा त्यागको भावना हुन्छ। उनीहरू जहिले पनि अरूको भलाइका लागि आफूलाई समर्पित गरेका हुन्छन्। उनीहरू अरूलाई खुसी बनाएर आफू खुसी हुन चाहन्छन्। अरूको खुसीका लागि जस्तोसुकै त्याग गर्न पनि तयार हुन्छन्। हाम्रो समाज तथा विश्व जगतमा बिना स्वार्थ समाज सेवामा आफूलाई समर्पित गरेका धेरै उदाहरणहरू भेटिन्छन्। षडानन्द, फ्लोरेन्स नाइटिङ्गेल यसका उदाहरणहरू हुन्। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। जो मानिस उदार हृदयले, महान हृदयले सधैँ सत्कर्ममा को यात्रा गर्दछन् अर्थात् असल कर्ममा लागिरहन्छन्, ती मान्छे संसारका आदर्श पात्रको नमुना बन्न सफल हुन्छन्। मानिस उदार हृदयको हुनुपर्छ भन्ने हुनुपर्छ। यसले मानिसलाई विश्वकै आदर्श, सबैले महान मानेको पात्र बनाउँछ, संसारमा बनाउँछ भन्ने कुरा यस पंक्तिमा प्रस्तुत गरिएको छ। नेपालका सन्दुक रोहित सार सौदा उदाहरणका रूपमा हामीमा छन्, जसले लाखौं लाख मानिसलाई आँखाको उपचार गरेर संसार देखाएका छन्। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। कवि रामप्रसाद ज्ञवाली पनि आदर्श व्यक्तिका रूपमा आफूलाई स्थापित गर्न चाहन्छन्। चन्द्र सूर्य जस्तै अटल अमर बनेर साहित्यिक धरतीमा उज्यालो छर्न चाहन्छन्। हामीले पनि जीवनमा सफल बन्नका लागि आदर्श व्यक्ति बन्ने, आफ्ना सत्कर्मले अरूलाई समेत ज्ञानको ज्योति अटल रूपमा दिन सक्ने प्रयत्न गर्नुपर्छ। हामीले बालेको ज्ञानको उज्यालोले अरूको जीवन यात्रालाई सहज बनोस्, त्यस्तो ज्ञान हामीले बाँड्न सक्नुपर्छ भन्ने भाव यस पंक्तिमा प्रस्तुत भएको छ। आफ्नै गौर पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। कवि ज्ञवाली आफ्नो पौरखले आफू हिँड्ने बाटो तयार गर्न चाहन्छन्। नेपाली साहित्य आकाशमा सर्वोच्च कविका रूपमा आफूलाई स्थापित गर्न चाहन्छन्। यस कार्यमा आफू अवश्य पनि सफल बन्ने आशावादी सोच राखेका छन्। माथि भनिएका कर्म गर्दै अगाडि बढ्दा अवश्य पनि सफल हुने अनुमान समेत गरेका छन्। माथिका पंक्तिहरूमा, सुरुदेखिका पंक्तिहरूमा जे जे भनिएको छ ती कार्यहरू गर्दै अगाडि बढ्यो भने अवश्य पनि म एउटा सफल व्यक्ति बन्न सक्छु भन्ने अनुमान समेत गरेका छन्। हामीले पनि कवितामा भनिए जस्तै सत्कर्म गरियो भने हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुराको अनुमान सजिलै लगाउन सकिन्छ। हामीले पनि आफ्नो भविष्य पथ आफैले निर्माण गर्ने हो, यसमा हामीमा आशावादी भावना हुनुपर्छ भन्ने भाव यहाँ व्यक्त गर्न खोजिएको छ। मान्छेमा जहिले पनि सकारात्मक र आशावादी सोच हुनुपर्छ र सत्कर्ममा अगाडि बढ्नुपर्छ भन्ने कविताको आशय रहेको छ। हस्त, आजको लागि यति मात्र। अरू पाठ र यस पाठ सम्बन्धी अरू अभ्यासहरू लिएर उपस्थित हुने नै छौँ। आजको लागि यति मात्र। धन्यवाद। यहाँहरूलाई यस भिडियो, यस युट्युब च्यानल राम्रो लाग्छ भने, उपयोगी लाग्छ भने अवश्य पनि लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।